बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु अल खजरजी अल अन्सारी को विषयमा उहाँको श्रेष्ठताबारे केही कुरा गर्न गइरहेका छौँ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामीलाई शीर्ष सहाबाहरूको सम्मान र सबै सहाबाहरूको सम्मान गर्ने र उहाँको पद्धतिमा हिँड्ने साहस दिउन्, आमीन। ओबादह बिन् सामित अल खजरजी अल अन्सारी अर्थात् उहाँ चाहिँ मदिनामा उहाँको जन्म भएको थियो ओबादह बिन अस्सामितको, र उहाँ मदिनाको प्रसिद्ध गोत्र खजरजबाट चाहिँ हुनुहुन्थ्यो र अल अन्सारी भन्नाले मदिनामा इस्लाम ल्याएर मक्काबाट आएका मुहाजिर अर्थात् प्रवासीहरूको उहाँले चाहिँ सहयोगमा अगाडि हुनुहुन्थ्यो, त्यसैले गर्दा अल अन्सारी भनियो। उहाँको निधन 34 हिजरी सम्बतमा भएको थियो र यो 34 हिजरी सम्बत फेरि शामको चाहिँ ठाउँ शाममा भएको थियो। शाम भन्नाले आजको सिरिया जुन भनिन्छ, सिरियातिर भएको थियो। र ओबादह बिन् सामित रज़ियल्लाहु अन्हुको उपनाम अबुल वलीद थियो। अबुल वलीद, ओबादह इब्न सामित अल खजरजी अल अन्सारी। ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमले मदीना हिजरत गर्नुभन्दा पहिले उहाँले इस्लाम स्वीकार गरिसक्नु भएको थियो। अर्थात् मदीना नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरत गरेर आउनुभन्दा पहिले उहाँ मुस्लिम बनिसक्नु भएको थियो। र यहाँसम्म कि आउँछ कि उहाँ अकबा उला जुन मदिनाबाट एउटा समूह मक्का गएको थियो, नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई पहिलो दल जुन थियो त्यो चाहिँ मक्का चाहिँ जुन बजार लाग्थ्यो त्यो बजारमा जानुभएको थियो, त उहाँले चाहिँ त्यहीँ गएर त्यहीँ इस्लाम स्वीकार गर्नुभएको थियो आउँछ। र बरु उहाँ चाहिँ अकबा उलामा नबी सल्लल्लाहु अलैहि वसल्लममाथि बैअत पनि गर्नुभएको थियो भन्ने कुरा आउँछ। ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु कुरानको हाफिज हुनुहुन्थ्यो, पुरै कुरान उहाँलाई कण्ठस्थ थियो। र यहाँसम्म कि उहाँ चाहिँ मदिनामा चौतारामा बसेर इस्लामका ज्ञान सिक्नेहरूलाई, जसलाई असहाबे सुफ्फा भनिन्छ, उहाँहरूलाई कुरानको ज्ञान सिकाउनुहुन्थ्यो, अर्थात् कुरान सिकाउनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो कुरानको। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको निधनपछि जब इस्लामी राष्ट्र फैलिँदै गयो, बढ्दै गयो, त ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु पनि मदिनाबाट शामतिर गइसक्नुभयो, शामतिर जानुभयो। यस विषयमा मोहम्मद बिन काब अल करदीले भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा चाहिँ कुरान एकत्रित गर्ने पाँचवटा अन्सारी सहाबाहरू थिए। अन्सारका सहाबाहरू अर्थात् मदिनाका पाँच व्यक्ति, पाँच सहाबाहरू थिए जसले नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमै कुरानलाई जम्मा गर्ने काम गर्थे, लेख्ने, जम्मा गर्ने, जसमध्ये ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु पनि हुनुहुन्थ्यो। र यसलाई चाहिँ असदुल गाबा फी तमीज़ सहाबामा उल्लेख गरिएको छ। ओबादह बिन् सामित रज़ियल्लाहु अन्हु शाम गइसकेपछि फिलिस्तीनमा चाहिँ सबभन्दा पहिलो काजीको रूपमा अर्थात् उहाँले चाहिँ सबै कुराहरू सम्हाल्नुभयो। र जब मुआविया बिन अबी सुफियान चाहिँ शामको गभर्नर बन्नुभयो त उहाँ मुआविया र यहाँको बीचमा सम्बन्ध केही चाहिँ नराम्रो भयो, केही कुराहरू चाहिँ मेल खाएन दुवैको बीचमा, किनकि यहाँले चाहिँ केही कुराहरू मुआविया रज़ियल्लाहु अन्हुलाई देख्नुभयो जुन यहाँलाई मन पर्थेन, त यहाँले रोक चाहिँ त्यसमा विरोध जनाउनु भयो। विरोध जनाएको कारणले दुवैमा चाहिँ अलिकति मतभेद भयो र मतभेद भएको कारणले उहाँले मुआवियालाई यो भनेर चाहिँ मदिना आइहाल्नुभयो। के भनेर भन्नुभयो कि ला ओसाकिनुका बेअर्दिन, तपाई बस्ने ठाउँमा म बस्दिनँ। फेरि उहाँबाट उहाँ हिँडेर मदिना आइहाल्नुभयो। अनि मदिना आएपछि जब उमर रज़ियल्लाहु ताला अन्हु त्यतिखेर चाहिँ खलिफा हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो मा अकदमक, ओबादा तपाई किन यहाँ आइदिनु भयो, किन के कारणले? उहाँले भन्नुभयो मुआवियासँग जुन घटना घटेको थियो, जे भएको थियो त्यो कुरा चाहिँ उहाँले बताउनु भयो। त्यसपछि उमर रजियल्लाहु ताला अन्हुले के भन्नुभयो, विचार गर्नुहोस् यहाँको श्रेष्ठता ओबादा बिन सामितको। भन्नुभयो इरहल इला मकानिक, ओबादा जानुस् तपाई आफ्नो ठाउँमा जानुस्, त्यहाँ जानुस्। किन? फकब्बहल्लाहु अर्दन लस्त फीहा वा अम्सालुक, किनकि त्यो ठाउँ अल्लाहले बर्बाद पार्नुहुन्छ र त्यो नराम्रो हुन्छ जुन ठाउँमा तपाई र तपाई जस्तो मान्छे हुँदैन। तपाई त्यहीँ जानुस्, तपाई नभएको ठाउँमा त्यो मान्छे, त्यो ठाउँ जुन ठाउँमा तपाई हुनुहुन्न र तपाई जस्तो कोही सहाबी हुँदैन, त्यो ठाउँ राम्रो हुँदैन, अल्लाह त्यसलाई बर्बाद गरिदिनुहुन्छ। जानुस्, फेरि फर्केर जानुस् शाम तपाई। आदरणीय दर्शकवृन्द, फेरि भन्नुभयो फला इम्रता लहु अलैक, मुआविया तपाईमाथि अमीर होइनन्, गभर्नर तपाईको होइनन्, तपाईमाथि आदेश उहाँ चलाउँदैनन्, जानुस् म भनिदिन्छु। यो चाहिँ सियर आलामुन नुबलामा उल्लेख छ। यहाँ ओबादा बिन सामित रज़ियल्लाहु अन्हुको निधन पनि 72 हिजरी सम्बतमा, 72 हिजरी सम्बतमा त्यही भयो। र यो पनि भनिन्छ कि उहाँलाई कुदुसमा र वा भनिन्छ कि रमला भन्ने जुन सहर छ त्यहाँ चाहिँ उहाँलाई दफन गरियो। र यो 34 हिजरी सम्बतको घटना हो कि उहाँको निधन भयो र उहाँको उमेर त्यतिखेर 72 वर्षको उमेर थियो र उस्मान रज़ियल्लाहु ताला अन्हुको खिलाफतको कार्यकाल थियो। अल्लाह सबैलाई चिर शान्ति प्रदान गरून्। यी सहाबाहरू शीर्ष सहाबाहरू थिए। अल्लाह सबैलाई।